एमालेको 11औं महाधिवेशनमा अब बिस्तारै चुनावी माहौल सुरु हुँदै गइरहेको छ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ विभिन्न नेता कार्यकर्ताहरू अब आफ्नो पक्षको नेतालाई भोट माग्नको लागि बाहिर यो महाधिवेशन स्थलभन्दा बाहिर नाराबाजी गर्ने, पम्पलेटहरू बाँड्ने कामहरू सुरु भइरहेको छ। अब नेकपा एमालेको नेतृत्व कसले गर्छ यो सबैको चासोको विषय बनेको छ र सँगसँगै को को पदाधिकारीहरू आउँछन् भन्ने पनि सबैको चासोको विषय बनेको छ। यहाँ उपस्थित नेता कार्यकर्तासँग हामीले अब के कसरी चुनावी प्रचार अगाडि बढ्छ, इलेक्ट्रिक भोटिङ सिस्टम सुरु हुँदैछ, यसबाट प्रतिनिधिहरूले कस्तो अपेक्षा गरेका छन् र योसँग निर्वाचन आयोगले लिने जुन मुख्य चुनाव छ अथवा आम चुनाव छ यससँग कसरी रिलेट हुन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यति बेला हामी यहाँ पम्पलेट समाएर बसिरहनु भएको छ। शेरधन राईलाई सचिव पदका उम्मेदवार भनेर यहाँ अत्याधिक मतले विजयी गराउँ भनेर यसरी लेखेको पम्पलेटहरू लिएर उहाँका समर्थकहरू यहाँ उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सचिवमा अब शेरधन राई भनेर पम्पलेट लिनुभएको छ, अब को आउँछ भनेर त मैले भन्न मिलेन हैन। अब देशको यो एमालेको नेतृत्व कसले गर्छ, कसले गर्नुपर्छ?
अहिलेको वर्तमान आवश्यकता भनेको सिङ्गो राष्ट्रलाई नै केपी ओलीको आवश्यकता छ, किनकि केपी ओली जतिको यो देशको राष्ट्रियता र राष्ट्रको सवालमा उभिने नेता आजसम्म नेपालको सन्दर्भमा कुनै पनि नेताले गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि एमाले र सिङ्गो देशको लागि केपी ओली एमालेको अध्यक्ष हुन जरुरी छ।
अब जस्तो अहिलेसम्मको अवस्था हेर्दाखेरि नेकपा एमालेमा दुई पक्ष देखिएको छ, एउटा ईश्वर पोखरेल अध्यक्ष सहितको अर्को प्यानल, एउटा केपी शर्मा ओलीको अध्यक्ष सहितको अर्को प्यानल। शेरधन राई लिएर हिँड्नु भएको छ उहाँको प्रचार गर्दै, उहाँ चाहिँ कुन प्यानलबाट?
उहाँ संस्थापन केपी ओली अध्यक्षलाई मानेर उहाँ सचिवको उम्मेदवार हुनुहुन्छ।
तपाईँ प्रचार चाहिँ त्यो प्यानलको भन्दा पनि शेरधन राईको मात्र गर्दै हुनुहुन्छ।
हामी समग्र प्यानलकै प्रचार गरिरहेछौँ।
हस्, धन्यवाद।
Thank you.
हामीले यहाँ नेता कार्यकर्ताहरू देखिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म इलामबाट।
इलामबाट आउनुभयो। कसको लागि मत माग्दै हुनुहुन्छ यति बेला बाहिर दृश्य देख्दाखेरि?
अहिले संस्थापन पक्ष केपी ओली प्यानलको भोट मागिरहेका छौँ हामी।
खास किन केपी ओली पक्ष नै अथवा अध्यक्षमा केपी ओली नै तेरिनुपर्छ जस्तो लाग्छ?
राष्ट्रको सवालको कुरा छ, राष्ट्रियताको सवालको कुरा छ। यसमा देशी विदेशी शक्तिहरूले देशमाथि आक्रमण गर्दै गर्दा, पार्टीलाई आक्रमण गर्दै गर्दाखेरि एउटा बलियो खम्बाको रूपमा चाहिँ केपी ओली हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि
जस्तो अहिले हेर्नुहोस् न, अहिले भदौ 23 र 24लाई सम्झिने हो भने जुन पुस्ताले नेतृत्व गरेर आन्दोलन गरे तिनीहरूले त एमालेका अध्यक्ष केपी शर्मा ओली भएको देख्न चाहँदैनन् नि।
हजुर होइन, उहाँहरूको देख्न नचाहने कुरा त्यो चाहिँ विदेशबाट विदेशी शक्तिसँग चाहिँ उहाँहरू परिचालित टिमले चाहिँ केपी ओलीमाथि हमला गर्नु, त्यही भएर उनीहरूले चाहिँ के भन्ने हमला गरिरहेका छन्। त्यो भएकोले गर्दाखेरि पनि हामीले केपी ओलीलाई चाहिँ अध्यक्ष बनाउनै पर्छ। उहाँ चाहिँ एउटा राष्ट्रको सवालमा पनि अडान लिने व्यक्ति, उहाँ जतिको अहिलेसम्म राष्ट्रवादी राष्ट्रप्रेमी नेता चाहिँ देशमा चाहिँ कोही नभएकोले गर्दाखेरि केपी ओलीलाई हामीले ल्याउनै पर्छ।
हस्, धन्यवाद।
हस्।
हामीले यहाँ महाधिवेशन प्रतिनिधिहरू पनि देखिरहेका छौँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन जिल्लादेखि आउनुभयो?
म भोजपुरबाट प्रतिनिधि।
भोजपुरबाट प्रतिनिधि हुनुहुन्छ। अब सुरुमा अहिले चाहिँ नेकपा एमाले दोस्रो पटक अभ्यास गरेको इलेक्ट्रिक भोटिङ मेसिन छ, यसमा कस्तो अनुभव गर्दै हुनुहुन्छ? यो तपाईँको पहिलो हो अथवा योभन्दा अगाडि चितवन महाधिवेशनमा पनि गरिसक्नु भएको थियो यो अभ्यास?
होइन, नेकपा एमाले चाहिँ नयाँ परिकल्पनाका साथ मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने एउटा अग्रगामी पार्टी हो। त्यसो भएको हिसाबले पनि हाम्रो महाधिवेशनमा चाहिँ भोटिङ मेसिनबाट चाहिँ मतदानको प्रक्रिया गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिँदै यो चाहिँ व्यवस्था गरिएको हो। त्यसो भएकोले हामी अब मतदान गर्नलाई आतुर छौँ।
अबको नेतृत्वमा को आउनुपर्छ?
केपी ओली आउनुपर्छ।
कारण?
यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, होइन, मुलुकलाई समृद्धि हासिल गर्नको निम्ति र जनताको मुहारमा खुसियाली हासिल गर्नको निम्ति पनि अब निर्विकल्प रूपमा चाहिँ केपी ओली आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले विभिन्न महाधिवेशन प्रतिनिधि यहाँ उपस्थित नेकपा एमालेका समर्थकहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरू कहाँदेखि आउनुभयो?
म भोजपुरबाट।
तपाईँहरू पनि भोजपुरबाट। अब तपाईँहरू महाधिवेशन प्रतिनिधि त होइन, नेकपा एमालेको शुभचिन्तक समर्थक हुनुहुन्छ।
हजुर हो।
अबको नेतृत्व नेकपा एमालेमा को आउनुपर्छ जस्तो लाग्छ?
होइन, अब अहिले देखिएको भनेको चाहिँ केपी ओलीलाई नै एकचोटि आउनुपर्छ।
केपी ओली नै दोहोरिनुपर्छ।
यो राष्ट्रको समस्या समाधान गर्न केपी ओलीको आवश्यकता देखिन्छ।
हस्, धन्यवाद।
हस्।
हजुर पनि भोजपुरबाट नै आउनुभयो।
भोजपुरबाट हो।
अबको नेतृत्व को आउनुपर्छ?
हामीले पार्टीमा अब पार्टीको सङ्गठित सदस्य हो हामी, र हामीले के अरे महाधिवेशन प्रतिनिधिमा नचुनिए पनि हाम्रो चाहिँ अहिलेको परिवेशमा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको गल्ती भयो भनेर उहाँ धेरै युवाहरूले भन्नुभयो, तर दुईटा कुरामा माग थियो युवाको, त्यसबाट मात्रै गल्ती। हाम्रो पार्टीको लागि केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्छ र हामी उहाँलाई नै चाहन्छौँ। अबको नेतृत्व उहाँले नै हाँकेर लानुपर्छ, उहाँकै तर्फबाट हामी निर्देशित हुन्छौँ।
हस्, धन्यवाद।
Thank you.
अहिलेसम्म हामीले विभिन्न नेता कार्यकर्ताहरू समर्थकहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ एकजना दिदी देखिरहेको छु। दिदी कहाँदेखि आउनुभयो?
नमस्ते, म सुनसरीबाट।
सुनसरीबाट आउनुभयो। अबको नेतृत्व नेकपा एमालेमा को हुनुपर्छ जस्तो लाग्छ?
केपी ओली हुनुपर्छ।
किन?
केपी ओली मात्रै यस्तो एउटा नेता हुन् जसप्रति चाहिँ राष्ट्रप्रेम, सुशासन विकासको लागि चाहिँ दीर्घकालीन योजना ल्याउन सक्ने, सबै नेपालीलाई एक सूत्रमा बाँध्न सक्ने, सबै नेपालीको जनभावना चाहिँ सम्बोधन गर्न सक्ने नेता चाहिँ केपी ओली हुनुहुन्छ। तर उहाँलाई चारैतिर अहिले देशी विदेशी शक्तिहरू भनौँ न, हाम्रो विपक्षी शक्तिहरूले चाहिँ उहाँलाई घेराबन्दी गरिरहेछ। यो बेलामा हामी नेकपा एमालेका आम कार्यकर्ताले चाहिँ उहाँलाई एक शर्त रूपमा चाहिँ उहाँलाई चाहिँ भोटिङ गरेर होस् या सर्वसम्मत उहाँलाई चाहिँ यो महाधिवेशनले ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ।
हस्, धन्यवाद।
धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। यति बेला अब बिस्तारै यो अधिवेशनमा सर्वसम्मतिको विभिन्न खालका प्रयासहरू असफल भए पश्चात अब निर्वाचनतर्फ नै केन्द्रित भएको देखिन्छ। यति बेलासम्मको कुरा गर्दाखेरि खास गरी दुईवटा प्यानल प्रत्यक्ष रूपमा देखिएका छन्, केपी शर्मा ओली अध्यक्ष अथवा संस्थापन पक्ष भनौँ र अर्को ईश्वर पोखरेलले अर्को प्यानलको नेतृत्व गरिरहनु भएको छ। विभिन्न पदाधिकारीहरू आफ्नो तर्फबाट प्यानल नै बनाएर अगाडि बढिरहेको अवस्था छ र सबै आम चासो के छ भन्दा अब नेकपा एमालेको नेतृत्वमा को आउँछ, अब फेरि केपी शर्मा ओली नै तेर्नु होला अथवा फेरि नेकपा एमाले भित्र ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्ला भन्ने विषय सबैको चासोको विषय भएको छ। र यही कारण हामी यहाँ यो 11औं महाधिवेशनमा आएर विभिन्न नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। महाधिवेशन प्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ तपाईँ त, यति बेला तपाईँको हातमा ठुलो निर्णय छ,
हजुर हजुर,
अब नेकपा एमालेको नेतृत्व कसलाई दिनुहुन्छ?
नेकपा एमालेको नेतृत्व त सबैलाई प्रश्नै छ नि, हामीले भनेर नै पर्दैन। अहिले राष्ट्रको निम्ति, यहाँ जनताको निम्ति, सबैको निम्ति अहिले चाहिँ केपी ओलीको आवश्यकता छ। अहिलेको राष्ट्रको आवश्यकता केपी ओली नै भएको हुनाले अहिलेको नेतृत्व केपी ओली नै
अध्यक्ष मात्र कि प्यानल नै?
होइन, हामी मिलाएर लानेछौँ, अध्यक्ष मात्रै होइन, आवश्यक मान्छेहरू
अध्यक्षमा चाहिँ केपी शर्मा ओलीलाई प्रश्न दिनुहुन्छ, अन्य चाहिँ पदाधिकारी।
आवश्यकता अनुसार योग्य साथीहरूलाई हामी छानेर ल्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले विभिन्न जनप्रतिनिधि यहाँ प्रतिनिधिहरू त्यस्तै गरेर विभिन्न समर्थकहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला भिडभाड छ यो भृकुटी मण्डपको दृश्यको कुरा गर्दाखेरि र यो ठाउँ यति बेला एमाले मय भएको छ र आज सक्ने भनेको यो महाधिवेशन निर्वाचनको कारणले गर्दाखेरि लम्बिएको अवस्था छ। भोलि 11 बजेदेखि मतदान सुरु हुनेछ। 11 बजेदेखि 5 बजेसम्म मतदान भनिएको छ र इलेक्ट्रिक भोटिङ मेसिनमा नेकपा एमालेका झन्डै 2300 प्रतिनिधिहरूले मत हाल्नेछन् र नेकपा एमालेको अबको नेतृत्व चयन गर्नेछन्। नेकपा एमालेमा अब केपी शर्मा ओली नै तेरिनु होला अथवा फेरि ईश्वर पोखरेलले बाजी मार्दै ईश्वर पोखरेलले नेकपा एमालेलाई अगाडि बढाउनु होला, यो भने समयले नै देखाउनेछ। हामी यहाँ आएका प्रतिनिधिहरूसँग सामान्य सोधपुछ गरिरहेका छौँ कि अबको नेतृत्व कसले लिन्छ र के कारणले गर्दाखेरि उक्त नेतृत्वलाई लिएर आउनु पर्ने आवश्यकता छ एमाले भित्र भन्ने विषयमा हामीले नेता कार्यकर्ताहरूसँग कुरा बुझिरहेका छौँ, सोधपुछ गरिरहेका छौँ। सर, स्वागत छ यहाँलाई। यहाँको परिचय पाउन।
म हरि उप्रेती, सर्लाही जिल्लाबाट निर्वाचित सांसद थिएँ विघटित संसदको। अहिले म सर्लाही जिल्लाबाट मध्य प्रदेशको खुल्लामा प्रतिनिधि है।
अब खास गरी नेकपा एमाले अहिले आफ्नो महाधिवेशनमा इलेक्ट्रिक भोटिङ सिस्टम सुरु गर्दैछ होइन, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
म एकदम उत्साहित छु। यो समयको माग हो। हामी अब हर राज्यको संरचनामा पनि डिजिटल प्रक्रिया अपनाउँदैछौँ।
है। अब अहिले हामीले यो डिजिटल भोटिङ भन्यौँ न, सिस्टम लागू गऱ्यौँ भनेदेखि अब हामीले खर्च अर्थतन्त्रले भ्यायो भनेदेखि विदेशमा बस्ने नेपालीहरूले पनि डिजिटल मार्फत भोटिङ गरेर पाइन्छ हैन। त्यसकारण यो सिस्टम राज्यको हर संरचनामा यो समयको माग हो र एमाले हर कुराहरू अग्रणी रूपमा प्रस्तुत गर्छ, नेतृत्व गर्छ। त्यसकारण हामीले अब डिजिटल सिस्टममा गएपछि अरू पार्टीहरूले पनि महाधिवेशनमा डिजिटल सिस्टममा जाने प्रयत्न गर्नेछन्। त्यसकारण हामीले आफ्नो दलबाट हरेक नयाँ कुराहरूलाई सिकाउनु पर्नेछ, लोकतान्त्रिक सिस्टमलाई सिकाउनु पर्नेछ है, डिजिटल सिस्टमलाई सिकाउनु पर्नेछ र विदेशमा रहेका नेपालीहरूलाई कसरी सजिलो तरिकाले मत हाल्न सकिन्छ त्यो सिकाउनु पर्नेछ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण छ।
जस्तो कि योभन्दा अघिल्लो महाधिवेशन चितवन महाधिवेशनको कुरा गरौँ, त्यति बेला पनि यो अभ्यास भइसकेको थियो।
हो
त्यस पछाडि आम निर्वाचन भयो, निर्वाचनमा पनि नेकपा एमाले दोस्रो ठुलो दल बन्दै संसदमा आयो, त्यस पछाडि सरकारमा पनि गयो।
हो हो,
तर यो विषयलाई तपाईँहरूले खासै प्रायोरिटी दिनु भएन नि, आम निर्वाचनमा पनि इलेक्ट्रिक भोटिङ सिस्टम सुरु गर्नुपर्छ भन्ने विषयलाई छायामा पर्यो नि।
होइन, त्यो प्रयत्न भएको थियो, तर विविध कारणहरूले सबै ठाउँमा डिजिटल सिस्टमको प्रयोग गर्नको निम्ति नेटको प्रभाव, विद्युत नपुगेको ठाउँ है, यी विविध कारणहरूले गर्दा त्यो लागू हुन सकेको थिएन। अब महाधिवेशनबाट लागू गरेर हामी यो अभियानमा देशव्यापी रूपमा यी नयाँ कुराहरूको, नयाँ प्रक्रियाहरूको, 21औं शताब्दीलाई सुहाउने प्रक्रियाहरूको नेकपा एमाले अग्रणी भूमिका खेल्छ।
हस्, धन्यवाद।
धन्यवाद।
सरको सुरुमा परिचय पाउनु पर्यो।
मेरो कमल जोशी।
कमल जोशी महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
हजुर।
अब अहिले 11औं महाधिवेशनमा नेकपा एमाले इलेक्ट्रिक भोटिङ सिस्टम सुरु गर्दैछ। योभन्दा हुन त योभन्दा अगाडि पनि गरेको थियो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
नेकपा एमालेका लागि यो धेरै पुरानो भइसक्यो। नेकपा एमाले यहाँभन्दा अघिल्लो महाधिवेशनमा पनि भोटिङ मेसिनबाट आफ्नो मतदान गराएको थियो र नेकपा एमालेका विभिन्न भातृ सङ्गठनहरूले पनि आफ्नो महाधिवेशनमा इलेक्ट्रिक मेसिन प्रयोग गरेर महाधिवेशन सम्पन्न गरिसकेको तपाईँहरूले देख्नुभएकै छ। र त्यो सँगसँगै नेकपा एमाले त देशभरि पनि इलेक्ट्रिक मेसिन, भोटिङ मेसिनबाट चाहिँ निर्वाचन, आम निर्वाचन गराउनुपर्छ, त्यो भयो भने मात्रै एउटा फेयर हुनसक्छ भनेर हिजोकै दिनदेखि पनि आवाज उठाइरहेको पार्टी हो। त्यही भएर यो टेक्नोलोजीमा नेकपा एमाले धेरै अगाडि छ।
जस्तो कि खास गरी हामीलाई अथवा हामीले अहिलेसम्म अभ्यास गरिरहेको अथवा अन्य पार्टीहरूले अभ्यास गरिरहेको जुन खालको पहिलेको जस्तै पुरानै शैलीको मतदान गर्ने शैली छ, त्यसमा अभ्यस्त भएको हाम्रो समाज र सँगसँगै अहिले डिजिटलको कुरा गरिरहँदाखेरि डिजिटलप्रति अलि निष्पक्ष नहुने हो कि भन्ने खालको आशंका पनि कतिपय ठाउँमा जन्मिन्छन् नि, के भन्नुहुन्छ यसमा?
त्यो डिजिटलभन्दा अरू निष्पक्ष के हुनसक्छ? डिजिटलमा मान्छेको फोटो हुन्छ, उम्मेदवारको नाम हुन्छ, स्पष्टसँग देखिने हुन्छ र त्यो सँगसँगै नेकपा एमाले त्यस्ता मतदाताहरूका लागि बाहिरनिर पनि एउटा चाहिँ प्र्याक्टिसको लागि चाहिँ त्यहाँ भोटिङ मेसिन राखेको तपाईँहरूले देख्नुभयो होला होइन। कोही मान्छेलाई यदि मलाई चाहिँ त्यो कन्फिडेन्सभित्र गएर भोटिङ मेसिनमा आउँदैन भने होइन बाहिर सिकेर जान मिल्छ, त्यो पनि राखेको छ। नेकपा एमाले त्यो सबै कुराहरू बुझेर प्रतिनिधिहरूलाई यो खालको परिस्थिति निर्माण हुनसक्छ भनेर बाहिरनिर राखेको छ र त्यो साधारणतया सबै मान्छेले नेकपा एमालेका आएका सबै प्रतिनिधिहरूले, महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्न जान्नेछन्, हाल्नेछन् र त्यो फेयर हुनेछ एकदमै।
हस्, thank you.
धन्यवाद हजुरलाई धेरै धेरै।
म कृष्ण प्रसाद जैसी, प्रदेश सुदूरपश्चिम प्रदेशको प्रदेश अध्यक्ष, अहिले प्रतिनिधि।
जस्तो अब अहिले 11औं महाधिवेशनमा इलेक्ट्रिक भोटिङ सिस्टम छ मत हाल्नको लागि, अब निर्वाचनमा गए त छ, त्यही नै कुरा गरौँ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हामीले यो दशौं महाधिवेशनमा पनि अभ्यास गरिसकेको विषय हो। एकदम सजिलो, अनि जति नामहरू आउँछ त्यसमध्येमा जतिलाई राख्नुपर्नेछ, दिनुपर्नेछ, कम या बेसी भएपछि त्यो चाहिँ सर्दैन। जतिलाई भोट हाल्यो खरखर सर्छ। अनि त्यो जान्ने मान्छेले त यो निर्वाचन आयोग एउटालाई एकपटक एकजना मतदातालाई 20 मिनट लाग्छ भन्छ, मैले त त्यो 5-7 मिनटमै सक्छु, त्यति सजिलो।
कतिको जस्तो निष्पक्षताको विषय पनि उठ्छ नि, जस्तो अन्य देशहरूमा पनि यस्तो खालको अभ्यास हुन्छ, तर त्यहाँ चाहिँ सफ्टवेयरै ह्याक गरेर फरक नतिजा नै फरक पारिदिए भन्ने खालको कुराहरू पनि आउँछन्।
त्यो त घटनाको पछाडि कुरा गर्नुहुन्न, अहिले नै गर्नुपर्छ। मेसिन हेर्ने, जाँच्ने, दुइटै बस्ने, त्यसका आइटीहरू, त्यसका टेक्निसियनहरूलाई चाहिँ बोलाउने, हेर्ने, अनि त्यो सबै कुरा गरेपछि अनि त्यो मेसिन चाहिँ चलाउनुपर्छ। त्यो गर्ने परम्परा छ। अब नजाने कुराले पछि गएर अरूहरूले यसो प्रश्न उठाएपछि राम्रो हुन्न, पहिले नै हेर्नुपर्छ, जाँचेपछि निष्पक्ष हुन्छ, त्यो गणना पनि छिटो हुन्छ, आनन्द भयो।
भनेको अहिले निष्पक्ष नै हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। अच्छा,
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
रामकृष्ण श्रेष्ठ, महाधिवेशन प्रतिनिधि, काठमाडौँ क्षेत्र नम्बर 5बाट।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कुन जिल्लाबाट? काठमाडौँ क्षेत्र नम्बर 5बाट।
हजुर हजुर।
अब अहिले अब लगभग निर्वाचनतर्फ नै केन्द्रित देखिन्छ यति बेलासम्मको महाधिवेशनको अवस्था हेर्दाखेरि। विद्युतीय भोटिङ छ, हुन त योभन्दा अगाडि पनि भएको थियो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
यो विद्युतीय भोटिङ प्रणाली चाहिँ अब मेरो लागि चाहिँ भन्नुपर्दाखेरि यो नौलो चाहिँ होइन, यो पुरानै भइसकेको छ। आज दिनभरि चाहिँ यो मनोनयन पत्र चाहिँ दर्ता गर्ने, त्यसपछि भोलि चाहिँ 11 बजेदेखि भोटिङमा जाने भनेर चाहिँ हामीलाई चाहिँ सूचना प्राप्त भएको छ। सम्बन्धित चाहिँ निर्वाचन आयोगको चाहिँ कमरेडहरू चाहिँ त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था छ।
जस्तो कि खास गरी विद्युतीय भोटिङको कुरा गर्दाखेरि निष्पक्षता लगायतका कुराहरू पनि जोडिन्छन्, के लाग्छ यहाँलाई?
विद्युतीय भोटिङ मार्फत चाहिँ त्यो भोटिङमा जाँदाखेरि चाहिँ निष्पक्ष र अनि सजिलो, छिटो छरितो हुन्छ भन्ने चाहिँ लाग्छ।
अब जस्तो तपाईँहरूले त यहाँ नेकपा एमाले यति बेलाको देशको सबैभन्दा ठुलो पार्टी हो, उसले चाहिँ योभन्दा अगाडिको अधिवेशनमा पनि विद्युतीय भोटिङ सिस्टम सुरु गरेको थियो, तर नेपालको आम निर्वाचनमा भने यो खास इलेक्ट्रिक भोटिङ सिस्टमको सुरुवात भइसकेको छैन।
हजुर हजुर।
यसलाई चाहिँ अब एमाले कसरी कन्भर्ट गर्छ उतातिर?
अब यो हाम्रो आन्तरिक पार्टी जीवनमा चाहिँ यो विद्युतीय भोटिङ चाहिँ प्रणाली चाहिँ लागू गरेको छ। मलाई लाग्छ अब बिस्तारै राज्यले पनि यसलाई चाहिँ निरन्तरता दिएर चाहिँ सुरुवात चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कुरो चाहिँ राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
र यति बेला यो नेकपा एमालेको 11औं महाधिवेशन स्थल भृकुटी मण्डपभन्दा बाहिरको यो दृश्य हो र अहिले अब चुनावी प्रचार प्रसार पनि बिस्तारै सुरु हुँदैछ। विभिन्न जुन जुन पदाधिकारीहरूमा त्यस्तै गरेर केन्द्रीय सदस्यहरूमा जुन जुनले दाबी गर्नुभएको छ, निर्वाचनको माहौल त्यो पदको लागि भइसके पश्चात यहाँ बिस्तारै निर्वाचनको माहौल तातिएको छ। साँच्चीकै निर्वाचन भन्ने बित्तिकै नाराबाजी लगायतका कुराहरू, प्रचार प्रसारका कुराहरू सँगसँगै जोडिने भएको कारणले गर्दाखेरि पनि हामीले तपाईँलाई भृकुटी मण्डपबाट यो दृश्य देखाइरहेका छौँ। र नेकपा एमालेको 11औं महाधिवेशनले अब नेतृत्व कसले गर्छ भन्ने सबैको चासो भएको छ र विभिन्न खालका पदाधिकारीका समर्थकहरूले नेतृत्व यो अगाडि आउनुपर्छ भनेर उनीहरू अगाडि बढिरहेको अवस्था छ। हामीले तपाईँलाई निरन्तर रूपमा भृकुटी मण्डपबाट तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ र विभिन्न जिल्लाबाट आएका झन्डै झन्डै 2300 प्रतिनिधिहरूले यो निर्वाचनमा सहभागिता जनाउनेछन् र सहभागिता जनाए पश्चात ती प्रतिनिधिहरूको हातमा यति बेला नेकपा एमालेको नेतृत्व कसलाई छान्ने भन्ने विषयमा उनीहरूसँग अधिकार भएको कारणले गर्दाखेरि पनि हामी उनीहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीले भृकुटी मण्डपबाट यो दृश्य देखाइरहेका छौँ र विभिन्न नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। र हामीले अहिले यो दृश्य महाधिवेशन स्थलभन्दा बाहिरको दृश्य हो र अब निर्वाचनको विभिन्न प्रक्रियाहरू खास गरी प्रतिनिधिहरूको नामावली प्रकाशन, त्यस्तै गरेर नामावली प्रकाशन पश्चात त्यसमा उजुरी लगायतका कुराहरू अगाडि बढ्दै अब कुन कुन पदको लागि के के उम्मेदवारी दिने भन्ने विषयमा अहिले यति बेला त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। एक हिसाबमा भनौँ निर्वाचनको केही प्रक्रिया अगाडि बढिसकेको छ र भोलि 11 बजेदेखि मतदान हुनेछ र त्यो मतदान पश्चात नै नेकपा एमालेको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो लाग्नेछ। हामीले विभिन्न नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँको दृश्यको कुरा गरिरहँदाखेरि जसरी महाधिवेशन स्थलमा एकातिर प्रचार प्रसार चलिरहेको छ, नेता कार्यकर्ताहरूको बाक्लो भिड लागेको छ, सँगसँगै यहाँ व्यापार पनि केही रूपमा आर्थिक गतिविधि पनि बढ्दै गइरहेको हामीले देखिरहेका छौँ। पुस्तकको बिक्री चलिरहेको छ, त्यस्तै गरेर यहाँ अन्य विभिन्न फलफुलहरू बेच्नेको पनि व्यापार व्यवसाय राम्रै चलिरहेको छ। र आज सक्ने भनिएको यो नेकपा एमालेको 11औं महाधिवेशन निर्वाचनमा गए पश्चात सर्वसम्मतिको लागि गरिएका विभिन्न प्रयासहरू सफल नभएपछि निर्वाचनमा होमिएको छ। यति बेला यहाँबाट विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरू, मनोनयन भएका प्रतिनिधिहरू, उनीहरू मत हाल्नको लागि निकै आतुर छन् र नेकपा एमालेको नेतृत्व चयन गर्नको लागि निकै आतुर छन्। हामी निरन्तर अपडेटमा छौँ र तपाईँलाई पल पलको अपडेट दिइरहनेछौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।